हेलो एभ्रिवान, आज हामी फेरि पनि तपाईहरुको लागि मेकानिक्स अफ स्ट्रक्चरबाट अर्को इम्पोर्टेन्ट लेक्चर भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। साथै यो सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गर्नुहोला। आजको भिडियो लेक्चरमा हामी अब फर्दर मोर हामी स्टडी गर्नेछौँ। योभन्दा पहिलाको भिडियो लेक्चरमा हामी पोइजन्स रेसियोसम्म स्टडी गरिसकेका छौँ। यदि तपाईहरुले मेरो त्यो अघिल्लो भिडियो हेर्नु भएको छैन भने प्लिज त्यो च्यानलमा गएर अघिल्लो भिडियो पनि हेर्नुहोला। त्यो भिडियो पनि तपाईहरुको लागि युजफुल हुनेछ। आजको भिडियो लेक्चरमा हामी सियर स्ट्रेनबाट स्टडी गर्न गइरहेका छौँ। अब यहाँ सियर स्ट्रेन के हो भन्ने कुरा हामी यहाँ स्टडी गर्नेछौँ। अब तपाईहरुको लागि चाहिने जति नोट्स म तपाईहरुलाई भिडियो लेक्चर मार्फत प्रोभाइड गरिदिनै हाल्छु, तर तैपनि हामीलाई चाहिने जति जति कुरा इम्पोर्टेन्ट छ हामी मेनली त्यति कुरामा मात्र फोकस गरेर पढ्छौँ। अरू बाँकी जुन तपाईहरुलाई चाहिने जति नोट्सहरू म प्रोभाइड गर्ने दिइहाल्छु। यहाँ सियर स्ट्रेन भनेको के हो म तपाईहरुलाई त्यो बुझाउँछु र यसको मेन फर्मुला हामीलाई इम्पोर्टेन्ट छ, म तपाईहरुलाई त्यो बुझाउँछु। बाँकी तपाईहरु यो नोट आफ्नो नोटबुकमा राख्नुहोला, तपाईहरु यही नोट पढ्दा पनि हुन्छ। अब यो सियर स्ट्रेन के हो भन्ने कुरा म बुझाउँछु। अब सियर स्ट्रेनलाई हामी जेनरली फाइले डिनोट गर्छौँ, फाइ PHI फाइले डिनोट गर्छौँ। यसको सिम्बल यस्तो हुन्छ। अब यो के हो भन्ने कुरा भन्दाखेरि the distortion caused by shear stress where relative displacement of the material in the direction of force occurs, the angle by which the new position is obtained with respect to old position is called shear strain. अब यो के भन्न खोजेको हो भने कुनै एउटा बडी अथवा कुनै फिक्स्ड बडी एउटा छ, त्यसलाई हामी यो फिगर मार्फत बुझाउँदाखेरि मानौ कि एबिसिडी कुनै एउटा बडी छ अथवा बिल्डिङ नै छ, त जे भन्दाखेरि हुन्छ। यो साइडबाट एउटा फोर्स पी लागेको छ। अब यो फोर्स पी लाग्दाखेरि यसमा के हुन्छ भने यसमा स्ट्रेस प्रड्युस हुन्छ। स्ट्रेसले गर्दा यसमा के हुन्छ भने स्ट्रेन पनि प्रड्युस हुन्छ। अब यसले स्ट्रेनले गर्दा यसमा के हुन्छ भने यसको ओरिजिनल पोजिसन भन्दा यसको के हुन्छ भने यसको जुन फाइनल पोजिसन हुन्छ त्यसमा के हुन्छ भने यो ओरिजिनल पोजिसनबाट अलिक थोरै एङ्गलले के हुन्छ भने टिल्ट हुन्छ। यो जुन एङ्गलले टिल्ट भएको छ त्यही एङ्गललाई नै हामी के भन्छौँ, सियर स्ट्रेन भन्छौँ। अब यसमा अब यो बाँकी in figure ABCD the original position of black block where AB is fixed end, let P be the load applied tensile to the top surface. योहरू तपाईँहरू त बुझ्नै हाल्नुहुन्छ। यो फिगरमा हामीले के के गरेको छ भन्ने कुरा अब यहाँ लेखिएको छ। अब म्याथमेटिकली मेन यो तपाईँहरूको लागि इम्पोर्टेन्ट यो रहेको छ। सियर स्ट्रेन भनेको हामीलाई थाहा छ कि त्यो टेन फाइ हुन्छ। अब टेन फाइ फिगरमा हेर्दाखेरि टेन फाइ भनेको हामीले यो फिगर लियो भने यो एडिडी ड्यास ट्रायङ्गल एज्युम गर्यो भने टेन फाइ भनेको टेन भनेको पी बाई बी हुन्छ। यहाँ पी भनेको यो डिडी ड्यास बाई बी भनेको एडी हो, त्यही भएर टेन फाइ भनेको DD dash by AD हो। र तपाईँहरूलाई एउटा म्याथमा तपाईँहरू एउटा फर्मुला पढ्नु भएको होला लिमिटमा, म तपाईँहरूलाई त्यो बुझाउँछु। तपाईँहरू एउटा फर्मुला पढ्नु भएको होला, limit x tends to 0 tan x by x equals to 1, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ limit x tends to 0 tan x equal to, sorry यहाँ 0 हुँदैन 1 हुन्छ एक्स। यसलाई त्यो साइड लाग्दाखेरि यसको मिनिङ के हो भने जतिखेर जुन हाम्रो एङ्गल छ त्यो जुन जतिखेर नियरली 0 भनेको 0 को लगभग लगभग नियरली 0 भनेको 6 डिग्रीसम्म, जतिखेर 6 डिग्रीभन्दा तल हुन्छ म्याक्सिमम केसमा, त्यतिखेर के हुन्छ भने जति नै हाम्रो एङ्गल हुन्छ टेन एक्सको भ्यालु पनि त्यति नै आउँछ। हामीले त्यही कन्सेप्ट अनुसार यो जुन यसमा डिफर्मेसन आउँछ कुनै पनि अब्जेक्टमा त्यो मिनिमम धेरै नेग्लिजिबल धेरै सानो हुन्छ जुन चाहिँ हामी आफ्नो नेक्ड आईले हेर्न सक्दैनौँ। त्यही भएर हाम्रो त्यही कन्सेप्ट अनुसार स्मल एङ्गलको लागि टेन फाइ भनेको नै के हो, फाइ हो, र फाइ भनेको नै हाम्रो के हो, DD dash by AD हो। त्यही भएर हाम्रो सियर स्ट्रेन जसलाई हामी फाइले डिनोट गर्छौँ त्यो के हो, टेनको रेसियो हो। टेन भनेको जस्तै हामीलाई यहाँ यसमा हामीले यदि सियर स्ट्रेन फाइ निकाल्दैछौँ भने हामी त्यसलाई के एज्युम गर्छौँ, टेन फाइ एज्युम गर्छौँ। त्यसमा के लिन्छौँ, perpendicular by base P by B लिन्छौँ, त्यही जुन हामीले यहाँ गरेको छौँ। त्यही भएर हाम्रो फाइ भनेको के हो, त्यसलाई हामी टेन फाइ लिएर रोड के गर्छौँ भने एज्युम गरेर हामी त्यो यहाँ यसको एप्लाई गर्छौँ। यसको हामीलाई डेरिभेसन गर्दा पनि यसको हामीलाई इम्पोर्टेन्स पर्छ, आवश्यकता पर्छ। त्यही भएर तपाईँहरूलाई यो बुझ्नु आवश्यकता छ कि किन हामीले पी बाई बी नै लिन्छौँ। अब कुनै कुनै बुक्समा के हुन्छ भने यसलाई कहिलेकाहीँ गामाले पनि डिनोट गरिएको हुन्छ, त्यो अब तपाईँहरू अब त्यो खासै इम्पोर्टेन्ट भएन, तैपनि तपाईँहरूलाई म भनिदिएँ। अब अर्को मेन हामीलाई इम्पोर्टेन्ट कुरा चाहिरहेको छ सियर मोडुलस अथवा जसलाई हामी मोडुलस अफ रिजिडिटी पनि भन्छौँ। यसलाई हामीले जी और सी और एन तिनवटा मध्ये कुनैले डिनोट गर्न सकिन्छ, तर म्याक्सिमम युज गर्ने भनेको जी हो। यसलाई हामीले म्याक्सिमम जीले डिनोट गर्छौँ। अब यो भनेको के हो? It is defined as the ratio between shear stress to corresponding shear strain. भनेको के हो भने सियर स्ट्रेस र सियर स्ट्रेनको जुन रेसियो हुन्छ त्यसलाई हामी के भन्छौँ? जी भनेको के हो? सियर मोडुलस अथवा मोडुलस अफ रिजिडिटी भन्छौँ। यसलाई म्याक्सिमम हामी जीले डिनोट गर्छौँ। त्यही भएर सियर मोडुलस भनेको shear stress by shear strain. Shear स्ट्रेसलाई हामी टाउले डिनोट गर्छौँ र सियर स्ट्रेनलाई हामी फाइले डिनोट गर्छौँ। देयरफोर जी भनेको के हो? टाउ बाई फाइ हो। यो एउटा इम्पोर्टेन्ट फर्मुला भयो तपाईँहरूको लागि, एउटा यो याद गर्नुहोला। अब अर्को भनेको हामीलाई भोलुमेट्रिक स्ट्रेन भनेको, अब स्ट्रेन भनेको तपाईँहरूलाई थाहा नै छ, change in dimension by original dimension हो। र यहाँ हामी भोलुमेट्रिक स्ट्रेनको कुरा गरिरहेकोले यहाँ जुन चेन्ज आउँछ त्यो केमा आउँछ? भोल्युममा आउँछ हो। त्यही यहाँ लेखिएको छ, the ratio of change in volume of material to original volume of material is equal volumetric strain. Mathematically हेर्ने हो भने भोलुमेट्रिक स्ट्रेन जसलाई हामीले सर्टकटमा एप्सिलोन भीले पनि डिनोट गर्छौँ, यो त्यो भनेको हो change in volume by original volume भनेको इभी, एप्सिलोन भी भनेको डेल भी बाई भी हो। एउटा इम्पोर्टेन्ट फर्मुला तपाईँहरूको लागि यो पनि भयो। अब हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट त छैन, तर त्यही पनि कुनै बेला झुकिएर सोध्न सक्छ भनेर मैले तपाईँहरूको लागि यो हाम्रो सिलेबसमा डेरिभेसन राखिएको छ, जुन चाहिँ भोलुमेट्रिक स्ट्रेन अफ डिफरेन्ट सेक्सनको बारेमा रहेको छ। यहाँ हामी मेनली तिनवटा टाइपको पढ्छौँ, एउटा रेक्ट्याङ्गलको पढ्छौँ, अर्को स्क्वायरको पढ्छौँ र एउटा सिलिन्ड्रिकलको पढ्छौँ। तिनवटा खालको मेनली पढ्छौँ। अब यो भनेको के हो भने हाम्रो बेग्ला बेग्लै सेक्सनको भोलुमेट्रिक स्ट्रेन कति हुन्छ भन्ने कुराको हामी यहाँ फर्मुला ड्राइभ गर्छौँ। अब यहाँ सबैभन्दा पहिला हामी अब रेक्ट्याङ्गुलर सेक्सनको लागि यो ड्राइभ गर्छौँ। अब यो खासैमा हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैन, तैपनि म तपाईँहरूलाई सर्टकटमा बुझाइदिन्छु, बाँकी नोट तपाईँहरूलाई म प्रोभाइड गर्नै दिइहाल्छु, तपाईँहरू यहाँबाट पनि बुझिहाल्नुहुन्छ। अब यो यहाँ के छ भने हामी सबैभन्दा पहिला एउटा रेक्ट्याङ्गल एज्युम गरौँ जसको इनिसियल लेन्थ एल बी र त्यसको के छ थिकनेस डी रहेको छ, त्यही हामीले यहाँ एज्युम गरेको छौँ। Let us consider a rectangular section of dimension L, breadth B and thickness D. After application of load let its dimension change by del L, del B, del D. Then its final dimension be L plus del L, B plus del B, D plus del D. भनेको के हो भने हामीले इनिसियलमा एउटा कुनै रेक्ट्याङ्गल एज्युम गऱ्यौँ जसको लेन्थ, ब्रेथ र थिकनेस एल बी डी रेस्पेक्टिभली रहेको छ। त्यसपछि हामी एउटा कुनै फोर्स यानि कुनै फोर्स पी एप्लाइड गर्यो, जस कारणले यसमा के भयो चेन्जेस आयो, यसको डाइमेन्सनमा चेन्जेस आयो। अब यसको डाइमेन्सनमा डेल एल, डेल बी र डेल डी रेस्पेक्टिभली चेन्ज आएको छ भन्ने हामीले एज्युम गरेको छौँ। त्यसपछि यसको फाइनल डाइमेन्सन के हुन्छ भने पहिला एल थियो, डेल एलले चेन्ज भयो भने यसको ओरिजिनल फेरि फाइनल लेन्थ के भइहाल्छ एल प्लस डेल एल। त्यस्तै यसको ब्रेथ भइहाल्छ बी प्लस डेल बी, यसको थिकनेस भइहाल्छ डी प्लस डेल डी। अब हामीलाई के थाहा छ भने रेक्टेङ्गुलरको भोल्युम के हुन्छ L into B into H. अब यहाँ थिकनेस डी भएकोले यसको इनिसियल भोल्युम के हुन्छ L into B into D र यसको फाइनल भोल्युम के हुन्छ भने फाइनल भोल्युम जसलाई हामी भी प्लस डेल भीले डिनोट गर्छौँ, यो भनेको के हो final length plus into final breadth into final thickness. त्यो भनेको के हो L plus del L into B plus del B into D plus del D. अब यो गरिसकेपछि हामीलाई के चाहियो, हामीलाई चाहियो भोलुमेट्रिक स्ट्रेन। त्यसको लागि हामीले पहिला के चाहिन्छ चेन्ज इन भोल्युम चाहिन्छ। हामीले यही कन्सेप्ट एप्लाई गर्ने सबै प्रोसेसमा हामी यही कन्सेप्ट एप्लाई गर्छौँ। इनिसियल भोल्युम निकाल्छौँ, फाइनल भोल्युम निकाल्छौँ अनि चेन्ज इन भोल्युम निकाल्छौँ। लास्टमा हामी स्ट्रेनको फर्मुला लगाइदिन्छौँ, भोलुमेट्रिक स्ट्रेनको change in volume by original volume, हाम्रो डेरिभेसन कम्प्लिट भइहाल्छ। अब यही हामीले यहाँ गरेको चेन्ज इन भोल्युम गरेको छौँ। अब change in volume del V भनेको हाम्रो के हो final volume minus initial volume. अब फाइनल भोल्युम हामीले यति यहाँ ल्याएको छौँ L plus del L, L B plus del B, D plus del D, हामीले त्यही यहाँ पुट गर्यो र इनिसियल भोल्युम हाम्रो L into B into D यहाँ छँदैछ।
अब यति गरिसकेपछि अब यहाँ हामीले के गर्यो, यो तिनटैलाई मल्टिप्लाई गर्यो। अब यो मल्टिप्लाई लाग्छ कि मलाई तपाईँहरूले सायद बुझाउनु पर्दैन होला, किनभने यो मल्टिप्लाई तपाईँहरूले धेरै नै गर्नुभएको होला। यो मल्टिप्लाई सिम्पल हो। सबैभन्दा पहिला अब हामी यो दुइटालाई मल्टिप्लाई गरेर यहाँ लेख्यौँ। यो दुइटालाई मल्टिप्लाई गरेपछि हाम्रो LB plus L into del B plus B into del L plus del L del B हाम्रो आयो। यो तपाईँहरू आफ्नो रफमा पनि मल्टिप्लाई गर्नुहोला। यो तपाईँहरूलाई मल्टिप्लाई आउँछ भन्ने मलाई यो तपाईँहरूलाई मल्टिप्लाई आउनुपर्ने हो, किनभने यो सिम्पल मल्टिप्लाई हो। अब यो भइसकेपछि अब बाँकी फेरि यो हाम्रो बाँकी छँदैछ, बाँकी सबै त्यस्ताको त्यस्तो हो। अब यहाँ मेन कुरा के छ भने अब यहाँ हामी नेग्लेक्ट गर्छौँ। अब के नेग्लेक्ट गर्छौँ भने यो जुन डेल हाम्रो जुन चेन्ज आएको छ त्यो चेन्ज भनेको धेरै स्मल हुन्छ। एउटा चेन्ज भनेको मानौँ कि एउटा डेल एल चेन्ज धेरै स्मल हो र अर्को डेल बी चेन्ज पनि धेरै स्मल हो र अर्को डेल डी चेन्ज पनि स्मल हो। अब जुन ठाउँमा दुईवटा स्मल स्मल मानौँ कि यो 0.002 हो र यो 0.0003 हो भने यो दुईटाको जुन मल्टिप्लाई आउँछ त्यो पनि धेरै स्मल आउँछ। धेरै स्मल भनेको धेरै नियरली इक्वल टु जिरो नै हुन्छ, धेरै स्मल। अब यो दुईटालाई तपाईँहरू मल्टिप्लाई गर्नुभयो भने यो धेरै स्मल आउँछ, भनेको लगभग लगभग जिरोसँगै बराबर हुन्छ। त्यही भएर हामी यहाँ के गर्छौँ भने जुन हाम्रो स्मल भ्यालुहरू रहेको छ, जस्तै यो दुईवटाको मल्टिप्लिकेसन, दुईवटा डेलको मल्टिप्लिकेसन, त्यसमा हामी के गर्छौँ भने नेग्लेक्ट गरिदिन्छौँ, किनभने त्यो धेरै स्मल भएकोले हामी त्यसलाई के गर्छौँ, नेग्लेक्ट गर्छौँ। हामीले गर्ने भने पनि यस्तै हो। हामीले जुन डेरिभेसन पनि गर्छौँ जहाँ दुईवटा small del L del B del L del D यस्तो खालको जुन एक्सप्रेसन आउँछ त्यसलाई हामी नेग्लेक्ट गरिदिन्छौँ। त्यसैले यहाँ हामीले के गर्छौँ, नेग्लेक्टिङ स्मलर भ्यालु, यहाँ दुईवटा स्मल भ्यालु छ, दुईवटा स्मल भ्यालुको ठाउँलाई हामी के गर्छौँ, नेग्लेक्ट गरिदिन्छौँ, किनभने त्यो जिरो हुन्छ। अब यति गरिसकेपछि अब फेरि हामीले गरिसकेपछि यो यसको नेग्लेक्ट गर्दा जिरो नलेख्दा पनि हुन्छ। अब मैले जिरो लेखिदिएको छु फर्स्टचोटि बुझाउनको लागि। अब फेरि बाँकी जस्ताको त्यस्तै हो। अब फेरि हामीले यो दुइटालाई मल्टिप्लाई गर्छौँ र फेरि जहाँ जहाँ दुईवटा स्मल जस्तै del L del B del L del D दुईवटा डेल एल भएको टर्म आउँछ त्यसलाई हामी के गर्छौँ, नेग्लेक्ट गरिदिन्छौँ। हामीले यहीँ यहाँ गरेको हौँ। अब सिमिलरली यहाँ मल्टिप्लाई गरिसकेपछि हाम्रो यति रिजल्ट आउँछ। तपाईँहरू मल्टिप्लाई आफैले गर्नुहोला। हामीले त्यो सबै टर्मलाई मल्टिप्लाई गरेपछि हाम्रो यति रिजल्ट आउँछ। अब यति रिजल्ट आइसकेपछि फेरि हामीले त्यही नेग्लेक्ट गर्छौँ, जुन स्मलर टर्म दुईवटा सानो टर्महरू जुन हाम्रो आउँछ त्यसलाई हामी के गर्छौँ, नेग्लेक्ट गरिदिन्छौँ। त्यही हामीले यहाँ नेग्लेक्ट गरेको हो। यहाँ पनि यहाँ दुईवटा स्मल टर्म आएको छ, यहाँ दुईवटा स्मल टर्म आएको छ, यहाँ दुईवटा स्मल टर्म आएको छ, फेरि यहाँ दुईवटा स्मल टर्म आएको छ। यो जुन स्मल टर्महरू आएको जुन टर्म छ त्यसलाई हामी के गर्छौँ, नेग्लेक्ट गरिदिन्छौँ। भनेको यसलाई पनि नेग्लेक्ट गरिदिन्छौँ, यसलाई पनि नेग्लेक्ट गरिदिन्छौँ, यसलाई पनि नेग्लेक्ट, यसलाई पनि नेग्लेक्ट। दुई अथवा दुईभन्दा बढी स्मल टर्महरू आएको छ भने त्यसलाई हामी के गर्छौँ, नेग्लेक्ट गरिदिन्छौँ। त्यही हामीले यहाँ नेग्लेक्ट गर्छौँ। त्यही नेग्लेक्ट गरिसकेपछि हाम्रो जुन फाइनल योलाई यसले जुन जुन ठाउँमा दुईवटा स्मल टर्महरू आएको छ त्यसलाई हामी नेग्लेक्ट गर्छौँ भने हाम्रो डेल बी भनेको के हुन्छ, LD into del B, BD into del L, LB into del D। अब यसलाई मिलाएर लेख्दाखेरि LB into del D, LD into del B plus BD into del L हुन्छ। अब हामीलाई लास्टमा चाहिने भनेको हामीले के को लागि एक्सप्रेसन निकाल्दैछौँ, भोलुमेट्रिक स्ट्रेनको लागि। भोलुमेट्रिक स्ट्रेन भनेको के हो, change in volume by original volume. अब चेन्ज इन भोल्युम हामीले यहाँ निकालिसक्यौँ। अब ओरिजिनल भोल्युम हामीलाई थाहै छ, L into B into D हुन्छ। अब यो राखिसकेपछि अब यो सबै टर्मलाई हामीले सेपरेट गर्छौँ भने यसलाई पनि सेपरेट गर्यौँ, यसलाई पनि, यसलाई पनि सेपरेट गरिसकेपछि अब जुन हाम्रो फाइनल रिजल्ट आउँछ यो एलबिडी भनेको यो एलबी कटिहाल्छ, यहाँ के हुन्छ डेल डी बाई डी हुन्छ। फेरि एलबी, फेरि यहाँ एलबिडीमा एलडी कटिहाल्छ भनेको डेल बी बाई बी आउँछ। फेरि यहाँ पनि एलबिडी मध्ये बिडी कटिहाल्छ, डेल एल बाई एल आउँछ। अब यसलाई मिलाएर लेख्दाखेरि डेल एल बाई एल आउँछ plus del B by B plus del D by D। अब डेल एल बाई एल भनेको के हो, change in length by original length भनेको स्ट्रेन इन लेन्थ। त्यसरी डेल बी बाई बी भनेको change in breadth by original breadth भनेको स्ट्रेन इन ब्रेथ। अब change del LD by del D भनेको के हो, चेन्ज इन थिकनेस। त्यही भएर यसलाई हामी सर्टकटमा के लेख्न सक्छौँ, epsilon L plus epsilon B plus epsilon D भनेको एप्सिलोन एल भनेको strain in length plus strain in breadth अथवा विथ अथवा प्लस एप्सिलोन डी भनेको एप्सिलोन स्ट्रेन इन थिकनेस। अब यसलाई लेख्दाखेरि यो एप्सिलोन बी भनेको epsilon L plus epsilon B plus epsilon D हुन्छ। यो पनि तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट फर्मुला हुन्छ। यो डेरिभेसन नयाद राखे पनि यो फर्मुला याद राख्नुहोला। अब यो भइसकेपछि अब हामी अर्को डेरिभेसन भने सिलिन्ड्रिकल सेक्सनको गर्छौँ। अब सिलिन्ड्रिकल सेक्सनको पनि हाम्रो लागि त्यति इम्पोर्टेन्ट छैन, तैपनि फर्मुला यसको कहीँ कहीँ काम लाग्छ र झुकेर सोधिदिन सक्छ भनेर म तपाईँहरूको लागि यो डेरिभेसन ल्याएको छु।
अब यसमा पनि सिमिलरली हाम्रो सिलिन्डरमा के चाहिन्छ, एउटा लेन्थ चाहिन्छ, एउटा डायमिटर चाहिन्छ। हामीले त्यही सुरुमा एज्युम गर्छौँ। Consider a cylindrical section of length L and diameter D. Let del L and del B be the change in length and diameter respectively. हामीले एउटा सिलिन्ड्रिकल सेक्सन एज्युम गऱ्यौँ जसको इनिसियल लेन्थ एल र डायमिटर डी थियो। एउटा कुनै फोर्सको एप्लाईले गर्दा यसको जुन लेन्थ र डायमिटरमा चेन्ज आएको छ डेल एल र डेल डी छ। त्यसपछि यसको फाइनल लेन्थ के हुन्छ, एल प्लस डेल एल र final diameter D plus del D, जुन चेन्ज आएको त्यो हामीले के एड गरेका छौँ। अब सिलिन्डरको तपाईँहरूलाई भोल्युमको फर्मुला थाहै होला। सिलिन्डरको भोल्युमको फर्मुला के हुन्छ तपाईँहरूलाई थाहा होला। सिलिन्डरको भोल्युमको फर्मुला रेडियसको टर्ममा pi r square into h, h भनेको हाइट हो। अब यसलाई डायमिटरको टर्ममा लेख्दाखेरि pi d square by 4 into h हुन्छ। अब यहाँ हामीले यहाँ एच भनेको हाइट हो र यहाँ हामीले एचको ठाउँमा एल एज्युम गरेको छौँ, त्यही भएर हाम्रो डायमिटरको टर्ममा यसको भोल्युम के हुन्छ, पाई डी स्क्वायर बाई 4 हुन्छ इन्टु एल छँदैछ। अब यसको फाइनल इनिसियल भोल्युम त आइसक्यो। अब यसको फाइनल भोल्युम निकाल्दाखेरि के हुन्छ, फाइनल भोल्युम भनेको अब यो final pi into final diameter square by 4 into final length, अब यो हामीले आएको छ। अब यसलाई हामी ए प्लस बी होल स्क्वायरको फर्मुला ओपन गर्दाखेरि यो के आउँछ, d square plus 2d into del D plus del D square into बाँकी यो जस्ताको त्यस्तै छ। अब सिमिलरली फेरि हामी जुन स्मल भ्यालुहरू आउँछ त्यसलाई हामी नेग्लेक्ट गर्छौँ। यहाँ पनि डेल डीको स्क्वायर भनेको के हो, del D into del D भनेको दुईवटा डेल। अब जुन ठाउँमा दुईवटा डेल आउँछ त्यसलाई सिधै नेग्लेक्ट गरिदिने। यहाँ पनि हामीले के गरेको छौँ, यो टर्मलाई नेग्लेक्ट गरेको छौँ। नेग्लेक्ट गरिसकेपछि फेरि अब हामी यो दुइटालाई के गर्यौँ, मल्टिप्लाई गऱ्यौँ। अब फेरि यो मल्टिप्लाई गरिसकेपछि हाम्रो यो रिजल्ट आउँछ। तपाईँहरूले मल्टिप्लाई गर्नुहोला, यसलाई योसँग, फेरि यसलाई योसँग, फेरि यसलाई योसँग, यसलाई योसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो यति रिजल्ट आउँछ। अब फेरि यति रिजल्ट आइसकेपछि जुन ठाउँमा फेरि दुईवटा डेल भएको टर्म आउँछ त्यसलाई फेरि नेग्लेक्ट गर्ने। फेरि नेग्लेक्ट गरिसकेपछि जुन हाम्रो ओरिजिनल एक्सप्रेसन आउँछ त्यो यति हुन्छ, pi by 4 d square L plus d square del L plus 2 del L plus del D into del D. अब यति आइसकेपछि अब फेरि हामीले सिमिलरली त्यही के निकाल्छौँ, चेन्ज इन भोल्युम निकाल्छौँ। अब चेन्ज इन भोल्युम भनेको के हो, final volume minus initial volume. अब सिमिलरली हामीले फाइनल भोल्युम पनि निकालिसकेको छौँ, इनिसियल भोल्युम हामीलाई थाहै छ। अब त्यो राखेर हामीले सिम्प्लिफाई गर्दाखेरि के आउँछ, pi by 4 into d square del L plus 2 d L into del D. अब फेरि हामीलाई चाहियो के, भोल्युमेट्रिक स्ट्रेन। भोल्युमेट्रिक स्ट्रेन भनेको के हो, change in volume by original volume अथवा इनिसियल भोल्युममा। फेरि हामीलाई चेन्ज इन भोल्युम हामीले निकाल्न नै सकेको छौँ, ओरिजिनल भोल्युम हामीलाई थाहै छ। अब यहाँबाट सिम्प्लिफाई गर्दाखेरि यो pi by 4 pi by 4 cancel भइहाल्छ। हामीसँग आउँछ d square del L plus 2 dL into del D. अब यसलाई फेरि सेपरेट गर्दाखेरि अब यहाँ जे जे टर्म क्यान्सल हुन्छ सबै क्यान्सल गरेर हामीसँग के आउँछ finally del L by L plus 2 into del D by D. यो डेल एल बाई एल भनेको के हो, डेल एल बाई एल भनेको के हो भने strain in length into 2 हामीसँग छँदैछ। डेल डी बाई डी भनेको के हो, स्ट्रेन इन डायमिटर, यो भनेको हो 2 इन्टु एप्सिलोन डी। त्यही भएर हाम्रो जुन स्ट्रेन यसको सिलिन्डरको लागि स्ट्रेनको फर्मुला के हुन्छ, strain of length plus 2 into strain of diameter, यो सिलिन्डरको लागि भयो। अब सिमिलरली यस्तै गरेर तपाईँहरू एकचोटि आफैले एउटा स्पेरिकलको अब्जेक्टको लागि पनि तपाईँहरू गर्न एकचोटि ट्राई गर्नुहोला। म तपाईँहरूले यहाँ पनि भन्छु, तर तपाईँहरू यहाँ भिडियो पोज गरेर एकचोटि आफैले सिमिलरली यही मेथड लगाएर स्पेरिकल अब्जेक्टको गर्न ट्राई गर्नुहोला, किनभने सबैमा यही सिमिलरली प्रोसेस लाग्छ। अब यहाँ पनि हामीले के स्पेरिकल बडीको लागि पनि हामीले सिमिलरली त्यही प्रोसेस गरेका छौँ। यसमा पनि के गरेका छौँ भने हामी एउटा स्फियरको डायमिटरको एज्युम गरेको छौँ, किनभने स्फियरको लागि हामीलाई एउटा डायमिटर मात्र इनफ हुन्छ। त्यही भएर हामीले के कन्सिडर गरेको छौँ भने consider a sphere of diameter D, let after the application of load its diameter changes by del D, then final diameter equal to D plus del D. अब तपाईँहरूलाई थाहा होला कि स्फेरिकल अब्जेक्टको अथवा स्फियरको हाम्रो भोल्युम के हुन्छ, pi by 3 pi r cube. यो आरको टर्ममा हो, तर हामी प्रायः यहाँ डायमिटरकै टर्ममा सबै थोक गर्छौँ। त्यही भएर हाम्रो डायमिटरको टर्ममा के हुन्छ, आर भनेको डी बाई 2 हुन्छ। यहाँ राख्दाखेरि के आउँछ, हाम्रो फेरि यसलाई पनि आएपछि सिम्प्लिफाई गर्दाखेरि फाइनली के आउँछ, पाई डी क्युब बाई 6 आउँछ डायमिटरको टर्ममा हाम्रो स्फियरको भोल्युम। अब यो इनिसियल भोल्युम भयो। अब सिमिलरली हामीले फाइनल भोल्युम निकाल्नु छ भने यो डीको ठाउँमा डी प्लस डेल डी यो फाइनल डायमिटर राख्ने।
अब यो राखिसकेपछि हाम्रो डी प्लस डेल डीको अब हामीलाई ए प्लस बी होल क्युबको फर्मुला हामीलाई यहाँ चाहिन्छ। ए प्लस बी होल क्युबको फर्मुला, अब ए प्लस बी होल क्युबको फर्मुला तपाईँहरूलाई थाहै होला के हो, A cube plus 3 A square B plus 3 AB square plus B cube, यो फर्मुला हो। अब यही फर्मुला लगाएर हामी यहाँ ओपन गरेका छौँ। यसलाई ओपन गर्दाखेरि अब फेरि हामीले त्यही प्रोसेस रिपिट गर्ने, जुन ठाउँमा दुईवटा अथवा दुईवटाभन्दा बढी डेलको टर्म आएको छ त्यसलाई हामीले के गर्ने, नेग्लेक्ट गर्दैन, किनभने त्यसको भ्यालु धेरै नै स्मलर हुन्छ। अब नेग्लेक्ट गरिदिइसकेपछि हाम्रो के आउँछ, pi by 6 D cube plus 3 D square into del D, यो हाम्रो के आउँछ फाइनल भोल्युम। अब फेरि हामीलाई भोल्युमेट्रिक स्ट्रेन निकाल्नुको लागि हाम्रो चेन्ज इन भोल्युम चाहिन्छ हामीलाई। अब चेन्ज इन भोल्युम पनि हामीले सिमिलर निकाल्ने हो, final volume minus initial volume. अब फाइनल भोल्युमको जे आएको छ त्यो राखिदिने, इनिसियल भोल्युम पनि राखिदिने। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो के आउँछ, pi by 6 into 3 D square into del D. अब तपाईँहरूलाई लाग्ला कि मैले यो यहाँ किन क्यान्सल गरेको छुइनँ, यहाँ 2 पनि थ्रीबाट थ्रीले सिक्सलाई थ्रीले डिभाइड गर्दा 2 आउँछ, तर म किनभने लास्टमा डिभाइड गर्दा फेरि लास्टमा त्यस्तै आइहाल्छ। यो तपाईँहरू क्यान्सल गरेर लाग्दा पनि केही भएन, तर मैले इजीको लागि क्यान्सल गरेको छैन, यहाँ क्यान्सल गर्दा पनि केही हुँदैन। त्यही भएर अब हाम्रो भोल्युमेट्रिक स्ट्रेन भनेको के हो, change in volume by original volume. अब चेन्ज इन भोल्युम हाम्रो यति भयो, pi by 6 into 3 D square by del D into del D divide by pi by 6 into D cube हो। मैले यहीको लागि यहाँ जुन क्यान्सल हुन्छ त्यहीको लागि मैले उता क्यान्सल गरेको थिइनँ, तपाईँहरूले क्यान्सल गर्दा पनि हुन्छ, तर मैले यहाँ क्यान्सल इजिली भइहाल्छ, त्यहीको लागि मैले त्यहाँ क्यान्सल गरेको थिइनँ। अब यो pi by 6 pi by 6 cancel भइहाल्छ। अब यहाँ तिनवटा डी क्युब, यहाँ तिनवटा डी छ, यहाँ दुईवटा डी छ, क्यान्सल गर्दा तलमा एउटा हुन्छ, यो के भइहाल्छ 3 डेल डी बाई डी। अब 3 into del D by D भनेको, डेल डी बाई डी भनेको के हो, एप्सिलोन डी भनेको स्ट्रेन इन डायमिटर। त्यही भएर हाम्रो volumetric strain EV equal to 3 into strain in diameter हुन्छ। अब यो के भयो हाम्रो स्फेरिकल बडीको लागि। यसरी हामीले यो तिनटै बडीहरूको लागि भोल्युमेट्रिक स्ट्रेनको एक्सप्रेसन निकाल्न सक्छौँ। कहिलेकाहीँ यो एक्जाममा झुकिएर सर्ट क्वेसनमा पनि सोधिदिन सक्छ, त्यहीको लागि यो तपाईँहरूको लागि सर्ट नोटको लागि इम्पोर्टेन्ट हुनसक्छ र यो यसको फर्मुलाहरू खास गरिकन हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यही भएर आजको भिडियोमा हामी यति नै गरौँ। अब अर्को भिडियोमा हामी अब अर्को जुन हामी अब अर्को डेरिभेसन जुन गर्छौँ त्यो एक्जामको पोइन्ट अफ भ्यूले पनि निकै नै इम्पोर्टेन्ट रहेको छ। त्यही भएर तपाईँहरू च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै अब हाम्रो यो सेकेन्ड च्याप्टर पनि लगभग सिद्धिन आँटेको छ, त्यसपछि हामी अब यसबाट सोधिएको एक्जाममा सोधिएको इम्पोर्टेन्ट क्वेसनहरू पनि गर्नेछौँ, न्युमेरिकलहरू। त्यही भएर तपाईँहरूमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गर्नुहोला। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। र तपाईँहरूलाई भिडियोमा कुनै त्रुटि कुनै समस्या आएमा तपाईँहरू त्यसलाई कमेन्टमा पनि राखिदिन सक्नुहुनेछ। साथै भिडियो लेक्चरमा देखिएको कुनै कमी कमजोरी छ भने त्यसलाई तपाईँहरू कमेन्टमा सुझाव पनि दिनुहोला। अब अर्को भिडियो लेक्चरमा हामी अर्को इम्पोर्टेन्ट भिडियो लिएर आउने छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धन्यवाद।